तत्कालीन सरकारले ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2070 बनाएर 2072 देखि लागू गर्यो। त्यतिबेला 700 भन्दा धेरै क्रसर उद्योग सञ्चालनमा थिए। 2072मा लागू भएको मापदण्डभित्र भने क्रसरहरू अटाउन सकेनन्, जसका कारण धमाधम क्रसर उद्योग बन्द भइरहेका छन्। अहिले पनि झन्डै 500 क्रसर मात्र सञ्चालनमा छन्, तर एक दर्जन उद्योग बाहेक अन्य सबै उद्योग बिना नवीकरण सञ्चालनमा रहेका छन्। यद्यपि उनीहरूले कर भने तिरिरहेका छन्, तर उद्योग नवीकरण नहुँदा उनीहरूको कम्पनीहरूको खाता नै बन्द अवस्थामा छ। 2077 सालमा संशोधन गरिएको मापदण्ड भूगोल अनुकूल नभएपछि व्यवसायहरू मारमा परेका हुन्।
भने त हेर्नुहोस्, कानुनसम्म दर्ता भएका उद्योगहरू सरकारको तहले त्यसलाई चाहिँ नियमित गर्नुपर्ने सरकारको दायित्व हो। सरकारले एउटा अव्यवहारिक किसिमको मापदण्ड लगाएर त्यो मापदण्डकै कारणले अहिलेसम्म नवीकरण गरेको छैन। नवीकरण नगर्दाखेरि अहिले लगभग लगभग प्रत्यक्ष अप्रत्यक्ष गरेर 4 अरब हाराहारीको चाहिँ उद्योगीहरूको लगानी चाहिँ जोखिममा परेको छ। यो कुरामा सरकारले चाँडोभन्दा चाँडो ध्यान पुर्याउन जरुरी छ। र अहिले पनि तपाईँको मान्छेहरू हाम्रा सुसाइड गरेर व्यवसायहरू भटाभट मर्दैछन्। अस्ति पनि जयप्रकाश कारक भन्ने सिराहा जिल्लाको क्रसर व्यवसायी एउटा चाहिँ लोनकै विषयमा टर्चर भएर उनी चाहिँ सुसाइड भएर मरे।
2072 देखि नै मापदण्ड लागू भएपछि नै नेपालको परिवेश अनुसार मापदण्ड नबनेको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतले पनि कानुनसम्मत दर्ता भएका उद्योगलाई समय दिने, मापदण्डमा अति लचकता अपनाउने र आवश्यक कानुन बनाउन सरकारलाई निर्देशन दिएको थियो। तर त्यसलाई पनि राज्यले कार्यान्वयन नगरेको उद्योगीको आरोप छ। त्यसो त वर्षेनी 5 करोड घनमिटर नदीजन्य पदार्थ बगेर जाने गर्छ, तर त्यसलाई व्यवस्थित गर्न र बिक्री गर्न उद्योगीलाई दिइएको छैन। नदीजन्य पदार्थ मात्र निर्यात गर्न सकेको खण्डमा वार्षिक 1 खर्ब बढी राजस्व उठ्ने व्यवसायीहरू नै बताउँछन्। तर त्यसरी निर्यात गर्न त परको कुरा, उद्योग चलाउने वातावरण पनि सरकारले नबनाएको व्यवसायीहरू बताउँछन्।
राजस्व सङ्कलन त हेर्नुहोस्, अब यसबाट अप्रत्यक्ष रूपमा चाहिँ आज मलाई लाग्छ तपाईँको चाहिँ दसौँ खरब चाहिँ यसको नोक्सान छ। दसौँ खरब, अरब पनि होइन, दसौँ खरब नोक्सान छ अप्रत्यक्षमा। यसले चाहिँ के के कुराको प्रभाव पार्छ भन्नुलाई भने यी उद्योगहरू दिगो ढङ्गले सञ्चालन नगर्दाखेरि स्थानीय तहले परिचालन गर्ने सोर्सहरू अवरुद्ध हुन्छ, विकास निर्माणहरू अवरुद्ध हुन्छ। जस्तै सोर्सबाट चाहिँ आएका चिजहरू चाहिँ हामीले प्रशोधन गरेर बिक्री गर्ने सामानहरू चाहिँ प्रभावित हुन्छ, त्यहाँबाट प्राप्त गर्ने राजस्वहरू प्रभावित हुन्छ भनेपछि मिनिमम पनि तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँको 5 खरबभन्दा तलको चाहिँ नोक्सान छैन। तर यो देखिँदैन, यो अप्रत्यक्ष छ। हेर्नुहोस्, हाम्रो सोर्स प्रत्येक वर्ष दसौँ करोड घनमिटर चाहिँ हाम्रो सिधै बगेर जान्छ। त्यो बगेर जाने किसिमको सोर्सबाट हामीले पैसा प्राप्त गर्न सक्दैनौँ। हामीसँग त्यो सोर्स बगेर जाने सोर्सलाई हामीले रोक्न सक्ने पनि हामीसँग त्यस्तो पहुँच छैन। हाम्रो चाहिँ उच्च पहाडबाट बगेर आउने सोर्सलाई, प्रत्येक वर्ष बगेर आउने सोर्सलाई रोक्न सक्ने आधार पनि छैन।
त्यसो त क्रसर तथा खानी उद्योगमाथि प्राकृतिक स्रोतको उच्च दोहन गरेको आरोप लाग्ने गरेको छ। यता सरकारले पनि बगेर आउने र बगेर जाने र केही बाँकी रहेको नदीजन्य पदार्थले तराई क्षेत्रलाई डुबानको खतरा र मरुभूमिको खतरामा पार्दा समेत यसको दीर्घकालीन समाधान गर्न चासो नै दिएको छैन।